आज त तपाईँहरूलाई मैले गोदक लैजान्छु भनेर भनेको थिएँ, तर लानु सकिनँ।
तिम्रो याद आउने बित्तिकै तिमीलाई भेट्न पाउने भए आउने थिएँ म छोडी संसार नै।
नमस्ते फ्यापुलो खामरी मट्टासिदिले सम्पूर्ण साथीभाइहरूलाई र फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज त तपाईँहरूलाई मैले गोदक लैजान्छु भनेर भनेको थिएँ, तर लानु सकिनँ। किन भन्दा चाहिँ साथी हो, यस्तो पानी परेको थियो कि योभन्दा अगाडि चाहिँ नि त्यो पानी परेको चाहिँ मैले ब्लग गरिनँ है। दिन हेर्नु यस्तो कुहिरो लागेर यस्तो भइरहेको छ। यस्तो दिनमा चाहिँ नि हाम्रो दिदीहरूले चाहिँ दामी काम निकालेछ है त, यो कुहिएको मकै छराउने हो। आरामले नभित्ने पनि हो, यो मकै पनि छरिने, मजाले काम गरेको दिदी हाँसिरहेको छ। यहाँ मिना दिदी हो, खोले खाँदै दिदी चाहिँ हो मजाले। यो मकैको त खोले बनायो भने दामी हुन्थ्यो होला त, खोले खाँदै दिदी चाहिँ एकदम हो आज चाहिँ। तर म चाहिँ जतिकै पानी आए पनि त्यही हो काम चाहिँ हो। अब अलैँचीको बिउ निकाल्नु जाँदै गरेको खुरुम्बी, लु कतिजनाले देख्नु भएको छैन भने चाहिँ म देखाइदिइहालेँ त। खुरुम्बी भनेको चाहिँ यस्तो हुन्छ ल, खुरुम्बीमा पनि माटै माटो लागेछ। यो चाहिँ मैले यहाँ होइन, यो चाहिँ भेनाले एकदम जुगाड गरेर छाताको करङलाई चाहिँ यसमा खराप्पै, यो चाहिँ काठको लगायो भने यो बर्खामा कुहिजाने हो। यो भनेदेखि लाबरको अब यो जनमजुक छुरी खिएर भाँचेर जाला भर यो ननिस यो केही हुँदैन हो। अन्त यो चाहिँ पाइप काटेर काट्ने डर हुन्छ, अन्त यो दाब बनायो ठ्याप्पै लगायो। अन्त यो चाहिँ मेरो ओरान। अब यो चाहिँ तपाईँहरूले के सोच्दै हुनुहुन्छ होला, यो चाहिँ मस्यामै त पासपाते पनि भन्छ, मस्याम पनि भन्छ यसलाई हो। अनि योलाई चाहिँ भन्छ हामीले पुष्टकारी। यो पात चाहिँ गाईलाई घाँस पनि भयो, चारो पनि भयो, यसमा दाना हुन्छ, मुनि फलेको हुन्छ, त्यो चाहिँ हामीले उसिनेर खानु पनि सक्छ, गुलियो गुलियो हुन्छ र जाँड पकाउँदा पनि हुन्छ, गाईलाई चारो, सुँगुरलाई चारो सबै हुन्छ यो चाहिँ। र यहाँ चाहिँ काँक्राको बोट, अब यो काँक्राको बोट चाहिँ अब सकेको, काँक्रा खाइसकेको, अब बोट पनि सकेको, अब यो काम छैन हो। अब यता देख्दैछ तपाईँलाई थाहै छ, यता त के देखाउनु, त्यो अम्बकको बोट। अब यता उँभो जङ्गल, म उहाँ माथि अलैँची रोप्दैछु। र तपाईँहरू मेरो भिडियोलाई स्किप नगरी पुरा हेर्दै गर्नुहोस् है। म आज के के कता कता के के सबै तपाईँहरूलाई देखाउँदै जाँदैछु, तपाईँहरू हेर्दै जानुहोस् है त। र अब चाहिँ म ड्रेसअपमा आएँ है त। योभन्दा अगाडि पनि अलैँची रोप्नु गएको थिएँ, त्यो बेला चाहिँ म फोनलाई चार्ज लगाइराखेको थिएँ हो। त्यहाँदेखि चिया खाएर अहिले चाहिँ फेरि निस्किँदैछु है। गाईहरू पनि सबै चरान लगिसक्यो। र यो चाहिँ हाम्रो ठुलो बिउ गोरु है त। यसलाई चाहिँ अब के गर्दैछ यसले, हँ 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 गरेर करा त, कर न कर न, ए खोकी पो लागेछ, फेरि कर न, सर्दी लागेछ गोरुलाई पनि कि। यो चाहिँ लाँदैन, यो बगलमा बस्ने बानी छैन। हिजो छोडेको छ ट्रायलको लागि, बसेन रहेछ, आजदेखि बाँधेर राखेको छ यसलाई हो। घाँस काटेर राखेको छु डन्नै हो यहाँ, टन्नै बिहानै घाँस काटिहाल्छु, यो ठ्याप्पै त्यसलाई अगाइहाल्छ। यहाँ चारवटा तिनवटा बाछा छ हो, यिनीहरू यहाँ पराल लगाइदिएको नि, आज चाहिँ पानी परेर परेर कि। ओइ के गर्दैछ, ठिक छ? ओइ तिमीहरू के गर्दैछौ? यो बाछी, यो पनि बाछी, यो चाहिँ बिउ गोरु। हेर हेर कुखुरा त पर पुगेछ। कुखुरा भन्ने चाहिँ फेरि पर त्यो मैले ग्रिन हाउस ए के भन्छ खुर्सानी रोपेको थिएँ नि, त्यहाँ पुगेछ। कुखुराको बदमास छ नि। र अब म चाहिँ अब यहाँ तल बिउ निकाल्नु पर्ने छ है। यहाँनिर चाहिँ बिउ निकाल्दै लाँदै त्यहाँ माथि रोप्दैछ। अलिकति निकाल् लानुपर्ने छ, अघि लगेको छ ढाक्नु आँटेको छ, ढाकेपछि चाहिँ अब माथि फार्नु जानुपर्ने छ यहाँ तलबाट बिउ निकालेर। ल साथीभाइहरू अहिले निकालिसकेर भेटौँ है त। यहाँ तल त फोन पानीले भिज्छ, पुरा शीत गाडी बेसी भएछ कि। ल यहाँनिर चाहिँ बिउ निकाल्दै लाँदै परदेखि रोप्दै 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 यहाँसम्म रोपेर लिएर आएँ। र साथी हो अहिले चाहिँ भनेदेखि पानी पनि रह्यो है, मैले अलैँची पनि रोपिसकेँ।
ए आजदेखि यो घोचाको पनि घरमा आइपुगेँ त। मेरो चाहिँ एकदम पर्मानेन्ट घोचा हुन्छ, आगोको लागि पनि काम दिन्छ। अब यसलाई भारमा लगाइरहनुपर्छ। पानी र प्लास्टिक पनि यहीँ झुन्डाइराखेको। र अब चाहिँ माथि भेनाले फान्दैछ, सघाउनु जाँदै गरेको। त्यो हिजो मैले मेसिन लगाएर फाँडेको थिएँ, त्यो मेसिनले अप्ठ्यारो भयो, पुरा बाक्लो बोट रहेछ कि बिरुवा बोट, त्यही भएर अप्ठ्यारो भएर चाहिँ भेनाले माथि फान्दैछ। म चाहिँ त्यो रोपी राखेर जाँदै गरेको। अब ऊ माथि छ, कुनै कति फान्यो है। मैले हिजो एक गाडा चाहिँ फाँडिराखेको थिएँ नि त, आज भेनाले त्यहाँ फान्दैछ। म चाहिँ अलिक ढिलो भयो, परनिर सोलर गाड्ने जग्गा देखाउनु जाँदाखेरि अलिक ढिलो भयो। अहिले फेरि जाँदैछु अब। र यहाँ मोटे दाजु घर, र यहाँ चाहिँ कोही पनि छैन रहेछ मान्छे चाहिँ, दिउँसो सबै काममा जाइहाल्छ। दिउँसो चाहिँ प्रायः कोही हुँदैन यतातिर चाहिँ। घरमा चाहिँ हाम्रै घरमा मात्रै हो दिउँसो मान्छे बस्ने चाहिँ, मान्छे थुप्रो भएकोले। यता चाहिँ अब सबै कम्ती मान्छे भएकोले दिउँसो चाहिँ मान्छे हुँदैन घरमा हो। सर्टकट बाटो। अब चाहिँ यहाँ फान्नुपर्ने हो, बाटो पनि अप्ठ्यारो हो, जङ्गलको बाटो यस्तै हुन्छ। यहाँ फान्दै रहेछ भेनाले। ए फाल्नुपर्ने चाहिँ यहाँ अप्ठ्यारो छ मेलो हो, फानिरहेको रहेछ, निकै फानिसकेछ। म चाहिँ पुरा ढिलो भयो आज। यस्तो बाक्लो छ कि मेसिन चलाउने जग्गै छैन हौ, त्यही भएर चाहिँ मेसिनले नफानेको नि। ल फानेर भरे भेटौँ। अहिले त अप्ठ्यारो छ मेलो मात्रै देखाउनु, यस्तो छ नि त मेलो हो। यहाँ फान्दै हिजो चाहिँ मैले माथिल्लो गाडा फाँडेको, आज चाहिँ रुख पुरा रहेछ, यहाँ छाट्नुपर्ने रहेछ।
A few moments later.
र साथी अहिले चाहिँ भनेदेखि म घर आइपुगेँ माथि फाँडेर। किन अघि देखाइनँ भन्दाखेरि चाहिँ आउँदा चाहिँ अलिकति घाँस लिएर आएको थिएँ कि बाख्राको, त्यो भएर तपाईँहरूलाई देखाउनु सकिनँ। सिधा अहिले घरमा आएर चाहिँ अलिकति सुक्खा लुगा भिजिगएको थियो कि लुगा चाहिँ, अब अहिले लुगा फेरि हाल्नु पनि मिल्दैन हो, यो पुरानै लुगा लगाएको, किन भन्दा अहिले फेरि चाहिँ गाईको दुध दुहुनु पऱ्यो नि त होइन। अहिले चाहिँ 4:30 भइसकेको छ टाइम चाहिँ हो। बेलुका भएपछि चाहिँ दिन यस्तो हुन्छ है साला, दिनभरि चाहिँ बिग्रिन्छ हो, पानी पर्छ दिनभरि, रात पर्दै गएपछि उक्रिँदै जान्छ। अब राति चाहिँ केही काम गर्दैन नि मान्छेले, तब चाहिँ यस्तो हुन्छ दिन। हेर्नु त के मजाको दिन भएको हेर्नु त। छैन अघि चाहिँ पानी च्याक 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 दुई खेप लुगा फेरेँ। अब योसँग चाहिँ भनौँ न, अघि एक चरण भिजेर फेरेर सुकाएँ होइन, अब फेरि त्यहाँदेखि चिया खाएर फेरि जाँदाखेरि फेरि मैले लुगालाई सुक्खा लाएर गएको थिएँ। अब फेरि अहिले एउटा लाउनु पऱ्यो, अघि भिजिगयो त्यहाँमाथि शीतले। ए भित्र चाहिँ अब यस्तो आजभोलि निकै भयो तपाईँहरूलाई भित्र नदेखाएको। अन्त हेर्नु नि साथी हो, भित्र भन्दा भन्दा भित्र जाँदै गरेको त ए जुगा त डढालोमा रहेछ नि त, हेर्नु त यस्तो हुन्छ साला, जुगाले चाहिँ बर्बाद खेलाउँदो रहेछ नि त, जताभावी जुगै जुगा। अन्त अब यहाँ चाहिँ खाजा खानु पर्ने किचनमा कोही पनि छैन रहेछ। ए दिदी रहेछ, दिदी आगो जोड्दै रहेछ। खासै चाहिँ अरे मेरो त भुटान टाइम हो क्या, आधी घन्टा छिटो निस्केछ त, भुटान टाइम पक्रेको थिएछ नि। हेट साथी हो, यहाँ त यही चाहिँ असुविधा छ नि त है। माथि मैले घडी हेरेको कि 4:30 भएर निस्केर आएको त फेरि यहाँ त 4 मात्रै बज्दैछ। भुटान टाइम पक्रिन्छ नि यहाँ चाहिँ कि घरिघरि, त्यही भएर चाहिँ अहिले नेटवर्क छैन कि हाम्रो जियोको नेटवर्क के भइरहेको थियो कि, त्यो भएर चाहिँ भुटानको नेटवर्क तान्छ नि यता चाहिँ, त्यही भएर चाहिँ मेरो टाइम चाहिँ आधी घन्टा छिटो भएछ। अब म चाहिँ आधी घन्टा छिटो यहाँ झार्दैछ घरमा हो। र अब खाजा चाहिँ हाम्रो फ्राई राइस हुन्छ है दिउँसो चाहिँ हो। फ्राई राइसको साथमा अचार हुन्छ, यो चाहिँ छुर्पी एकदम यहीँ घरको गाईको दुधको छुर्पी बनाएको, यो चाहिँ एकदम यहाँको बस्तीको चामल एकदम धानको।
सुँगुर बाख्रा चारो पकाउनु पर्ने हुन्छ।
ओ सुँगुर बाचालाई पनि चारो पकाउनु पर्ने भन्दैछ साथी हो, पकाउँ है। अब कप मेरो चाहिँ यहाँ हुन्छ हमेसा। ए काँक्रा खानेहरू साथी हो, कसकोमा काँक्रा खानु मन छ भनौँ है। काँक्रा है, देशी काँक्रा एकदम यो घरकै फलेको एकदम। अब चाहिँ तर सक्दैछ, अन्तिम अन्तिम हो यो काँक्राहरू चाहिँ हो।
यस्तो चपाउनु मजा आउँछ, तर म चाहिँ आजकल त्यति खाँदिनँ। अझै भयो होला है, मलाई देख्दैछ तपाईँहरूले? देखेको छैन है, कम्ती देख्दै होला है। हिजो चाहिँ लाइट पनि दुःख थियो नि, झिमिक झिमिक डिस्को लाइट भन्दै थियो। हाम्रो जग्गामा चाहिँ बर्खामा चाहिँ यस्तो धेरैवटा कुरोको दुःख हुन्छ क्या। अहिले नेटवर्कको दुःख छ, घरि ब्याट के अरे लाइनको दुःख हुन्छ, हरेकको कुरा त्यहाँ छ नि त। ओह, मेरो खाजा पनि यहाँ रेडी भएछ हो। आमा आज अचार दामी रहेछ। यो चाहिँ के हो, धनियाँ प्याजको अचार रहेछ हो, टमेटो। अन्त यो चाहिँ र तपाईँहरूलाई एउटा टमेटो देखाउँ भनेर सोचिरहेको थिएँ। सबैले टमेटो देख्छ नि है, टमेटो तपाईँहरूले सधैँ डल्लो डल्लो यस्तो खालको टमेटोहरू देख्नुहुन्छ नि, डल्लो खालको टमेटो, यस्तो खालको टमेटो देख्नु भएको छ? को कोले देखेको छ कमेन्टमा लेखौँ है त। यो चाहिँ हाम्रै फलेको है, हाम्रो चाहिँ यस्तो, यसलाई चाहिँ मादले भन्दो रहेछ है। यो चाहिँ दिदीले कुनि कहाँबाट बिउ पाएर रोपेको, डल्लै यो खालको भएछ त्यो ग्रिन हाउसमा रोपेको टमेटो त। ग्रिन हाउसमा रोपेको टमाटर त यस्तो सबै यस्तो फल्ने भएछ। म त डल्लो खालको होला सोचेको त, सबै यस्तो फल्दो रहेछ। ऊ यहाँ यति टिपिलिराखेको रहेछ दिदीले यहाँ। ए पाकेको टमाटर सबै त्यस्तै छ हौ, डल्लो त एउटा पनि छैन रहेछ। यहाँ मेरो अब खाजा रेडी भयो है, यो खाएर चाहिँ फेरि एक चरण काममा जानुपर्छ। म चाहिँ दिउँसो खाने बानी कि, भोकले साह्रो पार्छ दिउँसो खाएन भने चाहिँ। आता त गरम पुरा भयो। ल साथी हो, एकछिनमा भेटौँ है त। ल साथीभाइ, मैले चाहिँ अब खाजासाजा खाएर यताउता गर्दा गाई पनि आइपुग्यो। गाई पनि भाइले बाँधेर आएर खाजासाजा खान थालिसक्यो हो। साथीले पनि साथीको अलग्गै रहेछ हो, मलाई फ्राई राइस, यहाँ भाइलाई चाहिँ क्या हो यो क्या हो? ए हाम्रो गोठाला भाइलाई चाहिँ एकदम डरलाग्दो भिआइपी चिज रहेछ नि त हौ। भाइको चाहिँ दाँत छैन कि, यी गर्छ यी गर्दा दाँत पो पुरा छ त, खोलै पकाएर दिएछ। र अर्को चाहिँ एउटा कता पछि गयो, अर्को आज छुट्टी थियो, आज यसको साथी गएको थियो। उफ तल खुट्टा धुँदै रहेछ हो। 3 नम्बर एकदम फुटबल प्लेयर छ, बिहान 4 बजीदेखि उठेर फुटबल खेल्छ हो। यो साल चाहिँ यसले चाहिँ फुटबलमा चाहिँ अब एकदमै डरलाग्दो मेस्सीकै जग्गा ल्याउला जस्तो गर्दैछ। बिहान 4 बजी उठेर फुटबल खेल्नु जान्छ तल ग्राउन्डमा कि, हेरौँ कस्तो खेल्दो रहेछ। फुटबल प्लेयर चाहिँ म देखाउँछु। र बेलुकाको ड्युटी सकेर दिदीले पनि यहाँबाट रमिता हेर्दैछ, हेर्नु मजा आउँछ नि बेलुका त। दिन हेर्नु उब्रेर आमामाम के मजाको दिन भइदिइरहेको छ। अब यहाँ हेर्नु नि भुटान के मजाले देखिरहेको रहेछ हो। अब यो चाहिँ दिउँसो हुनुपर्ने दिन चाहिँ अहिले रात पर्दा हुन्छ। ओह फुटबल प्लेयर चाहिँ हात खुट्टा धुँदैछ यहाँ। अल्छे अब यो बिहानै धुनुपर्ने चाहिँ अहिले धुँदैछ, अब भोलि स्कुल लाग्छ हो, ऊ अहिले धुँदैछ त्यहाँ। यसको बानी चाहिँ उल्टा, रात पर्दा चाहिँ घाम लाग्छ है।
यो चाहिँ 15 अगस्तमा लगाएको जुत्ता र म त
अहिले धुनुपर्छ।
मैले धुनु लगाएको पर फ्याँकेर।
घाम लाग्दा चाहिँ 15 अगस्तदेखि यता त कन्टिन्यू घाम लागिरहेको थियो जुसामा, त्यतिन्जेल चाहिँ धोएन, अहिले धुँदैछ सलको दा। हाम्रो केटाकेटीहरू खालि उल्टा उल्टा काम गर्छ। अब अहिले राति उसको जुनले सुक्छ, यो चाहिँ सुकाएर अहिले पुरा धोएर सुकाउँदैछ। र एउटा चाहिँ आज ट्युसन गएको अहिलेसम्म छिरेको छैन, कता गएको नि छिरे। अब बहिनी त अझै आएको छैन त, कति बजी ट्युसन त आज दिनभरि?
आनीसँग आउँदैछ।
ए र बेलुकी भएपछि दिन यस्तो दामी हुन्छ हेर्नु नि। अब यो दिन चाहिँ दिउँसो चाहिएको क्या, दिउँसो चाहिँ पानी आएको आएकै आएको आएकै, बेलुका भएपछि चाहिँ यस्तो दिन भएर मजा आएको देख्छ फेरि हो।
हो त्यो टी सर्ट कस्तो मजाको छ, खै ढिलैसँग फ्याँकिराखेँ होइन,
अब हेर्नु त आम के मजाको दिन भइदिएको।
म नटिपेको त नधुने आँटी आएको छ
ए कुतु कुतु भालु चाहिँ फेरि आज गइगएछ। भालु चाहिँ स्कुल जान्छ क्या, बेलुका भएपछि चाहिँ उसको चाहिँ बेलुका आउँछ, बिहान भएपछि कता उसको ड्युटी नै छ कहाँ जाने हो।
अब त्यो लुगा
ल अब बेलुकी पनि भइसक्यो साथी हो, आजको बेलुकीको दिन यस्तै छ। दिउँसो त तपाईँहरूले देखिहाल्यो है।
टी सर्टहरू त्यहाँबाट टिपेर
र अब यसको हतार चाहिँ किन भन्दा चाहिँ अब यति साह्रो हतार गर्दैछ फुटबल खेल्न जानुको लागि। ओह आयो, अहिले कुरा मात्रै गरेको, बहिनी पनि छिर्यो हो, ऊ स्कुल ड्युटीबाट पनि सबैजना फर्किसक्यो हो। ओह एउटा त अब कालो टी सर्ट मात्रै देख्दैछ, अनुहारहरू देख्दैन त हौ।
घर छिरेको छैन जिस्काउनु। आमा त टोपी लगाएर बसिरहेको छ त।
जाडो लाग्यो कि अहिले
ए आज सबैको स्कुल छुट्टी, डोलकारको मात्रै लागेछ। डोलकारको स्कुल चाहिँ छुट्टी भएन रहेछ आज।
भिडियोमा आउँछ नि, सबैको भिडियोमा।
के आउँछ अरे? यो को हो?
भूत।
यो एउटा तर्साउने जस्तो चाहिँ के हो?
किन भन्नु?
लुगा र प्यान्ट पनि देख्दैछ त, मान्छे त देख्दै छैन त।
तपाईँ चाहिँ कहाँको सिको?
यो त खोइ हाम्रो नेपालीको बिचमा यो मधेसी कहाँबाट आयो आयो। यहाँ अब हामी चाहिँ अब बेलुकी भएपछि चाहिँ अब सबै ड्युटी सक्यो है। अब ड्युटी सकेको छैन, आज गाईको दुध धुनु त बाँकी नै छ। अब मोटामोटी अहिले चाहिँ अरू काम चाहिँ सकिसक्यो है। बेलुकी दिन पनि उक्रियो। दिदी भाइ यहाँ बसिरहेको छ, अब दिदी माथि छ हो, भाइ यहाँ छ हो। अब दिदीभाइको बेलुकाको ड्युटी सुरु हुनु आँटेको छ है। अब बेलुकाको ड्युटी चाहिँ अब तपाईँलाई थाहै छ, हिजो देखाइहालेँ, आज देखाउँदिनँ, हिजो देखाएँ अब अल्छी हुन्छ डेली देखायो भने। यो हेर्न, यो दिनभरि कहाँ घुम्यो घुमेर अहिले आउँदैछ साला अल्छी केटी। ट्युसन गएको भनेर न्यु गरेर जान्छ कि ट्युसन चाहिँ कुनै पढ्दैछ कि पढेको छैन हो।
पर्छ हौ पर्छ।
ऊ देखेन पनि कालो न कालो भएछ, दाँत मात्रै देख्दैछ यसको त। ओए यता हेर त, ओ यता हेर्न, यता हेर्न, यता हेर्न।
यो भिडियो नि नदेख्नु।
दाँत नदेख्दाखेरि दाँत यी गर्न, यी गर, यी गरेन भने त तँ त देख्दैन त रहेछ। ए भान्जीलाई जिस्काउनु चाहिँ मजा आउँछ, भान्जी हो नि त दिदीको छोरी, त्यसै कारण यसलाई जिस्काउनु चाहिँ मजा आउँछ क्या रेला गर्नु। ल साथीभाइ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? राम्रो लाग्यो भनेदेखि मेरो भिडियोलाई लाइक गर्नु नभुल्नु होला। अनि तपाईँहरूले नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मेरो आजको भिडियोलाई चाहिँ यिनै राख्न चाहन्छु है त साथीभाइ। ल त बाई बाई, भोलि भेटौँ है त।